तराईको निर्वाचनको परिणाम आइरहेको छ र यति बेला हामीसँग नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइराला हुनुहुन्छ र उहाँसँगको यो जम्का भेटमा हामीले स्थानीय तहको निर्वाचन र अब हुने केन्द्र र प्रदेशको निर्वाचनका विषयमा केही कुराकानी गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, भर्खर तराईको चाहिँ स्थानीय तहको निर्वाचन सकिएको छ। जे काङ्ग्रेसले अनुमान गरेको थियो त्यो रिजल्ट आउन सकेन। यो अहिले आएको रिजल्टलाई यहाँले कसरी लिनुहुन्छ?
हुन त त्यति राम्रो भएन। हामीले 70-80 सिट 136 एउटा निकायमध्ये 70-80वटा पाउनु पर्ने हो, हामीले पाउन सकेनौँ। त्यसमा पार्टीको पनि केही कमी कमजोरी होला। तर अर्कोतिर हेर्दाखेरि सबभन्दा लार्जेस्ट पार्टी त 2 नम्बर प्रदेशमा नेपाली कङ्ग्रेसले नै भयो। मधेस दलहरू पनि निकै आए र माओवादीको चाहिँ नि उपस्थिति निकै दरिलो देखियो यो प्रदेशमा। त्यसले केही सङ्केतहरू गर्छ।
भनेपछि तराईमा काङ्ग्रेसको अवस्था गिर्दो र अरूको अवस्था सुध्रिँदो हो?
त्यसरी त म भन्दिनँ। नेपाली कङ्ग्रेसको अवस्था अलिकति गिरेको चाहिँ हो, तर स्थानीय जुन पार्टीहरू छन्, राजपा भयो, अरू फोरमहरू भयो, उनीहरूले ल्याएको मत हेर्दाखेरि चाहिँ नि मलाई अलिकति आश्चर्यजनक लाग्यो। र खास गरिकन माओवादीले पनि त्यति धेरै मत नताल्ला भन्ने लागेको थियो, तर उनीहरूले पनि निकै ठुलो मत ताने। अब यसले चाहिँ नि हाम्रो आउँदो निर्वाचनमा हामीले कुन किसिमको रणनीति अपनाउनुपर्छ भन्ने हामीले एउटा प्रष्ट धारणा सामने आएको छ र त्यही धारणा अन्तर्गत हामी चाहिँ नि आउँदो निर्वाचनमा जान्छौँ।
70 सिट चाहिँ कम्तीमा पनि आउँछ भन्ने अनुमान गरेर पार्टीमा होमिएको चाहिँ नेपाली काङ्ग्रेसले यति बेला 40 सिटमा सीमित हुनु पर्यो। के के कमजोरी रहे?
अब त्यसमा त सर्वप्रथम त टिकटको वितरणमा नै कमजोरी भयो। त्यसपछि गएर अब अन्तर्घातका कुराहरू पनि उठिरहेका छन् ठाउँ ठाउँमा। त्यसपछि गएर हामीले तालमेल अरू बृहद रूपमा तालमेल गर्नुपर्ने थियो कि अरू दलहरूसँग, त्यो हुन सकेन। सायद यही 3-4वटा कारण होला हाम्रो यो अवगत भएको।
अब केन्द्र र प्रदेशको टिकट बाँड्दै हुनुहुन्छ, यही कुरा दोहोरिने सम्भावनाहरू अत्यन्तै धेरै देखिया छ।
पार्टी सभापतिलाई नै पनि भन्ने छु कि आउँदो निर्वाचनमा हामीले यो त्रुटिहरूलाई एकदम मिनिमाइज गरेर हामीले जानुपर्छ। यो आउँदो निर्वाचनमा एमाले ले बहुमतले जित्यो भने नेपाली कङ्ग्रेस 10-15 वर्षपछि पर्छ। तसर्थ हाम्रो जीवन मरणको प्रश्न हो यो आउँदो निर्वाचन, प्रदेशको र सङ्घीय निर्वाचन। यसमा जसरी भए पनि नेपाली कङ्ग्रेस जित्नुपर्छ। हाम्रो त्रुटिहरूलाई मिनिमाइज गरेर अन्तर्घातका कुराहरू नगरेर एकजुट भएर हामी अगाडि बढ्नुपर्छ भन्ने।
यहाँहरू स्थानीय तहको निर्वाचनमा माओवादीसँग मिलेर जानुभयो, प्रदेश र सङ्घको जुन इलेक्सन छ यसमा मिलेर जान सक्ने सम्भावना कति छ?
यसमा दुईटा कुरा भन्न चाहन्छु। एउटा त हामीले एक आफ्नै बलमा उभिनु पर्ने थियो, तर परिस्थितिले, राजनीतिक परिस्थितिले त्यस्तो बाटो गरेन, हामीले मिलेर नै जानु पर्यो। मलाई लाग्छ आउँदो निर्वाचनमा पनि हामीले तालमेलै गर्नुपर्छ भन्ने मलाई लागेको छ।
उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइराला। नेपाली काङ्ग्रेसको आन्तरिक पार्टी जीवन र तराईका मत परिणामका बारेमा कुरा गऱ्यौँ।